वडाध्यक्षज्यू, हामी वडा नम्बर 10 का वडाध्यक्षज्यू, 9 नम्बरका हामी सबैजना हामी के चाहन्छौँ भने साँच्चीकै काम गर्नुपर्छ। हामीले जनतालाई जे भनेर आएका थियौँ त्यो पुरा गर्नुपर्छ। हाम्रो नगर सफा सुन्दर सफा हराभरा बनाउनुपर्छ। जसरी मेयर साहबले 1 लाख बोट बिरुवा काठमाडौँमा रोप्ने भन्नुभएको छ। राजनीति गरे होला, जिते होला, आए होला, तर म गलत र सही छुट्याउन सक्छु। देशभन्दा ठुलो कहिले पनि पार्टी हुँदैन, जनताभन्दा ठुलो कुरो कहिले पनि पार्टी हुँदैन। पहिला देश हो, जनता, अनि त्यसपछि पार्टी हो।
मेयर साहबलाई चाहिँ अब अहिले चाहिँ पदै धरापमा छ अरे भन्ने न्युजहरू पनि हामी यता यता कता सुन्छौँ होइन?
पद धराप भनेको छ। अब त्यो अदालतले एउटा केसमा चाहिँ अभियान सम्बन्धीको कुरा गरे हो। अब उहाँले स्पष्टीकरण फेरि माग्यो भने चाहिँ स्पष्टीकरण दिनुहुन्छ, सिद्धिहाल्यो नि।
मान्यज्यूहरू, वडा अध्यक्षज्यू, सदस्यज्यूहरू सबै लगायतका एउटा टिम बनाएर हामीले यो हरियाली काठमाडौँ महानगर स्वच्छ हरियाली सहर भनेर एउटा नाराको रूपमा लिएर जानलाई कोसिस गरेका छौँ।
महानगरपालिकाको विकासलाई लिएर होइन मेयर साहब चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्टि पनि हुनुहुन्छ। काठमाडौँ महानगरपालिकामा अहिले कहाँनिर बोट बिरुवा भयो रोपिरहेको छ भने मेयर साहबलाई थाहा छ।
मेयर साहबलाई पनि चारतिरबाट च्यापिँदैछ अरे भन्ने कुरा पनि छ, यो चाहिँ के हो खासमा?
अब त्यो काम गर्दाखेरि, राम्रो काम गर्दाखेरि तपाईँका लडाउन खोज्छन्, भर्याङ हाल्न खोज्छन्, हामी त्यसले डराएर हिँड्ने मानिस होइन। तपाईँले हामीलाई बाटोमा देखिरहनु भएको छ, तपाईँले हामीलाई कहीँ गाडीमा देख्नु भएको छैन। हामी काम गर्दै हिँडिरहेका छौँ, जनतासँगै भलाकुसारी गर्दै हिँडिरहेका छौँ, जनतासँगै हातेमालो गर्दै काम गरिरहेका छौँ। हो, त्यो हिसाबले गर्दाखेरि त्यो दुई चारजनाले लडाउन खोज्छन्, दुई चारजनाले भन्न खोज्छन्, तिनीहरूको पछाडि लाग्ने होइन। हाम्रो उद्देश्य भनेको कसरी यो ठाउँलाई हामी राम्रो बनाउने, हामीले त्यति मात्र देखाएको छौँ। हामी यसरी हिँडिरहेछौँ, राम्रो काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, जनतालाई डेलिभरी दिनुपर्छ, डेलिभरी दिनुपर्छ भनेर यहाँका वडा अध्यक्ष, वडा सदस्यज्यूहरू 9को पनि त्यसरी हिँडिरहनु भएको छ, हामी पनि त्यसरी हिँडिरहेका छौँ। कसले के भन्छ भनेर पछाडि लाग्न थाल्यो भने त कामै गर्न सकिँदैन नि फेरि।
सुनिल सर, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
एका बिहानदेखि खटिरहनु भएको छ होइन, यो अलिकति कामको बारे बताइदिनु।
हजुर, यो ती आज हामी यो काठमाडौँ महानगरपालिका अन्तर्गत वडा नम्बर 9 जुन द्वारिका होटेलको अगाडि छौँ। आज त्यो हामीले यो गौशाला चोकदेखि लिएर तपाईँको पुरानो मानेश्वर हुँदै तल रातो पुल जाने मैदेवीको बाटोसम्म हामी त्यो लाइनमाथि वृक्षारोपण गर्दैछौँ।
हजुर, जस्तो यो प्रतिक्रिया चाहिँ कस्तो छ यहाँ? तपाईँहरू वृक्षारोपण गरिरहनु भएको छ होइन, हरियाली बनाउने तपाईँहरूको योजना छ, कस्तो छ यहाँको स्थानीयको प्रति?
एकदमै खुसी हुनुभएको छ। हेर्नुहोस्, जनता त हामीसँगै हातेमालो गर्दै, हामीसँग छलफल गर्दै यसरी नै काम गर्नुपर्छ भनेर अगाडि बढ्दै म छु। यो यहाँको अहिले तपाईँहरूले आफैले पनि अहिले भर्खर खिच्नुभयो, वडा अध्यक्षज्यू हुनुहुन्छ, वडा सदस्यज्यू हुनुहुन्छ। हामी त वडा नम्बर 9मा एकदम कोअर्डिनेसन गरेर हातेमालो गरेर कसरी यो ठाउँलाई सुन्दर सफा हराभरा बनाउन सकिन्छ भनेर त्यो उद्देश्य र त्यो सोच बोकेर अगाडि बढेका छौँ। पब्लिक पनि साह्रै नै खुसी हुनुहुन्छ।
हजुर, जस्तो तपाईँकै कुरा गर्दा कहिले हेटौडा होइन, कहिले काठमाडौँ, घाम पानी नभनी खटिरहनु भएको छ।
म अहिले पनि ज्वरो आएर सुतेको मान्छे, मैले स्ट्याटस पनि लेखेको थिएँ, रुगाखोकी ज्वरोले मलाई ग्रस्त बनाएको। हिजो पनि यहाँ 9 नम्बरमा पानी परेको थियो बिहान, तपाईँहरूलाई थाहा छ। तपाईँहरू बिजुली बजार हुनुहुन्थ्यो, हाम्रो त यहाँ ब्लड डोनेसन कार्यक्रम थियो यहाँ 9 नम्बर वडामा। वडाध्यक्षज्यू, हामी वडा नम्बर 10 का वडाध्यक्षज्यू, 9 नम्बरका हामी सबैजना, हामी हिजो 200-300 जना मान्छे तपाईँको त्यो म ज्वरो आउँदाखेरि एकैछिन बोलेँ, एकैछिन उपस्थिति भएँ, अनि अनुहार देखाएर म त्यो निक्लेँ होइन। हामी के चाहन्छौँ भने साँच्चीकै काम गर्नुपर्छ, हामीले जनतालाई जे भनेर आएका थियौँ त्यो पुरा गर्नुपर्छ। हाम्रो नगर सफा सुन्दर सफा हराभरा बनाउनुपर्छ। जसरी मेयर साहबले 1 लाख बोट बिरुवा काठमाडौँमा रोप्ने भन्नुभएको छ, अस्ति हामीले कोटेश्वरमा पनि रोप्यौँ, तपाईँहरूलाई थाहा छ। अस्ति हामीले एयरपोर्ट अगाडि रोप्यौँ, आज हामीले द्वारिका होटेल अगाडि रोप्दैछौँ। हामी जसरी हुन्छ जनतालाई डेलिभरी दिनुपर्छ, राम्रो काम गर्नुपर्छ र काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउनुपर्छ भनेर त्यो अभियानमा हामी अगाडि बढेका छौँ।
अलिकति अब यहाँको कुरा गर्दा यहाँ विकास राम्रै भएको रहेछ होइन, यो सडकमा भर्खर यो फुटपाथमा टायल ओछ्याएको रहेछ, तर अलिकति यहाँको बाहिर न्युज चाहिँ आएन होइन, अलिकति पछि पऱ्यो, यो कारण चाहिँ के हो?
हेर्नुहोस् न टायलहरू, अब यो ती के छ कसो छ त्यो न्युजहरूको बारेमा त अब तपाईँहरू हुनुहुन्छ, अरूहरू हुनुहुन्छ, उहाँहरूको कुरा भयो। तर एकदमै एक्टिभ भएर यो जुन वडा नम्बर 9 छ एकदमै एक्टिभ छ। मैले एकदम नजिकबाट निहालेर हेरेको छु। मलाई तपाईँहरूको मिडियामा मैले बारम्बार भन्छु, मलाई मेरो बुवा आमाले सही र गलत छुटाउनको लागि पढाएको, त्यसैले गर्दाखेरि तपाईँहरूको अगाडि पनि चाहिँ पुरै झिलिमिली छ। 3-4वटा मिडियामा त राम्रो आएको पनि छ, मैले देखेको पनि थिएँ। वडा अध्यक्षज्यूले पनि बोल्नुभएको थियो, रामजी भण्डारी। म ती वडा अध्यक्षज्यू हो, तर हाम्रो उति कस्तो छ भने एकदम नजिकका दाजुभाइको जस्तो छौँ क्या।
हजुर,
हो, हामी कसरी काम गर्ने, कसरी छलफल गर्ने, कसरी अगाडि बढ्ने, कसरी हातेमालो गर्ने। हिजो पनि कार्यक्रममा थियौँ, अस्ति एक हप्ता अगाडि हेटौँडा जानुभन्दा अगाडि पनि यहाँ ब्याङ्केटमा हामी सँगै कार्यक्रममा थियौँ, आज पनि हामी सँगसँगै हातेमालो गर्दै अगाडि बढिरहेका छौँ। अब काम गरेका कुराहरू अब एकदमै राम्रो साथ अगाडि बढाइरहनु भएको छ। विभिन्न ठाउँमा गल्लीमा काम गर्ने, बाटो गर्ने, ढलान गर्ने, फुटपाथहरू बनाउने, वृक्षारोपण गर्ने, हरियाली गर्ने, वडा नम्बर 9 एकदम एक्टिभका साथ अगाडि बढेको छ।
काठमाडौँ महानगरपालिकाभित्र विकास तीव्र हुँदैछ होइन, अलिकति अब न्युज अनुसार चाहिँ मेयर साहबलाई पनि चारतिरबाट च्यापिँदैछ अरे भन्ने कुरा पनि छ, यो चाहिँ के हो खासमा?
अब त्यो काम गर्दाखेरि, राम्रो काम गर्दाखेरि तपाईँका लडाउन खोज्छन्, भर्याङ हाल्न खोज्छन्, हामी त्यसले डराएर हिँड्ने मानिस होइन। तपाईँले हामीलाई बाटोमा देखिरहनु भएको छ, तपाईँले हामीलाई काहीँ गाडीमा देख्नु भएको छैन। हामी काम गर्दै हिँडिरहेका छौँ, जनतासँगै भलाकुसारी गर्दै हिँडिरहेका छौँ, जनतासँगै हातेमालो गर्दै काम गरिरहेका छौँ। हो, त्यो हिसाबले गर्दाखेरि त्यो दुई चारजनाले लडाउन खोज्छन्, दुई चारजनाले भन्न खोज्छन्, तिनीहरूको पछाडि लाग्ने होइन। हाम्रो उद्देश्य भनेको कसरी यो ठाउँलाई हामी राम्रो बनाउने, हामीले त्यति मात्र देखाएको छौँ। हामी यसरी हिँडिरहेछौँ, राम्रो काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, जनतालाई डेलिभरी दिनुपर्छ, डेलिभरी दिनुपर्छ भनेर यहाँका वडा अध्यक्ष, वडा सदस्यज्यूहरू नौको पनि त्यसरी हिँडिरहनु भएको छ, हामी पनि त्यसरी हिँडिरहेका छौँ। कसले के भन्छ भनेर पछाडि लाग्न थाल्यो भने त कामै गर्न सकिँदैन नि फेरि।
हजुर
त्यसको पछाडि लाग्ने कि काम गर्न थाल्ने, उसले बोल्दै गर्छ।
हजुर।
तपाईँलाई म एउटा सानो कुरा भनौँ, आज म त नगरपालिकाको हरेक काममा तपाईँहरूलाई थाहा छ, म त एकदम अगाडि फ्रन्ट लाइनमा हिजो डोजर लगाउँदाखेरि होस्, अस्ति हल्का कुराहरू भन्नुहोस्, अरू विभिन्न कुराहरूमा जहिले पनि फ्रन्ट लाइनमा छु नि त। हामीले जति नजिकबाट कसैले वडालाई के अरे तपाईँको नगरपालिकालाई चिनेको होला। त्यसैले गर्दाखेरि ती तपाईँको हामी सधैँभरि कसले के भन्छ भनेर त्यता लाग्ने होइन। हाम्रो गन्तव्य कहाँ हो, हामी पुग्ने कहाँ हो, हाम्रो लक्ष्य कहाँ हो, हाम्रो दृढता के हो, हामीले हिजो के बोलेका हौँ, हामी त्यो उद्देश्य र त्यो सोच बोकेर अगाडि हिँडेका छौँ। हिजो हामीलाई केही मात्रामा गाली गर्ने मानिसहरू पनि अहिले हामीसँग हाम्रो अभियानमा जोडेर हातेमालो गर्नुभएको छ। हेर्नुहोस् त, योभन्दा बढी खुसीको कुरा केही हुन्छ? हो, हामीले त सिकाउँ, तपाईँहरूले गर्नुभएको गलत होइन रहेछ, तपाईँहरूले साँच्चीकै बनाउन लाउनु भएको रहेछ काठमाडौँ भनेर अहिले हाम्रो हिजोको दिनमा हामीलाई विरोध गर्ने दुई चारजना पनि अहिले हामीसँग अभियानमा जोडिदिनु भएको छ। त्यो त हाम्रो लागि धेरै ठुलो कुरा हो नि। त्यसैले गर्दाखेरि हामी हाम्रो लक्ष्यबाट कहिले पनि हडबडाउँदैनौँ, हाम्रो गन्तव्यबाट हामी पर जाँदैनौँ, हाम्रो उद्देश्य जे छ त्यो सोच छ, हामी हातेमालो गरेर जहिले पनि अगाडि बढ्छौँ।
जस्तो मेयर साहब अब सबै ठाउँमा त पुग्न सक्नुहुन्न होइन, समग्र रूपमा अब काठमाडौँको अहिले महानगरपालिकाको विकासलाई लिएर होइन मेयर साहब चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्टि पनि हुनुहुन्छ। काठमाडौँ महानगरपालिकामा अहिले कहाँनिर बोट बिरुवा भयो रोपिरहेको छ भने मेयर साहबलाई थाहा छ।
थाहा छ।
अस्ति कोटेश्वरमा कहाँ रोपिएको थियो, आज 9 नम्बरमा कहाँ रोपिएको, अरू आज कहाँ कहाँ कुन कुन ठाउँमा, हिजो तपाईँहरू जानुभएको बिजुली बजारमा गमला हालिँदैछ कि छैन, त्यो त सबै मेयर साहबले एक एकवटा वाच गरिरहनुहुन्छ। त्यहाँभित्रका टिम त्यति एक्टिभ छन्, बुझ्नुभयो कि भएन? मैले त नगरपालिकालाई धेरै नजिकबाट पनि त चिन्छु नि त, मलाई त धेरै कुराहरू पनि थाहा छ नि, हरेक कुराहरू अपडेट हुन्छ।
हजुर
आज यहाँ कति बोट बिरुवा रोप्यो मेयर साहबलाई थाहा भइसकेको छ, बुझ्नुभयो भएन? अथवा महानगरपालिकाका टिमलाई थाहा भइसकेका छन्। त्यो त एकदम नजिकबाट हेरिरहनु भएको छ। उहाँले त एउटा प्री प्लानिङ गरिदिने हो नि त, सबै ठाउँमा राम्रो व्यवस्थापन मिलाइदिने हो नि त। त्यसमा हामीले हातेमालो गर्दै, किनभने यो काठमाडौँ त तपाईँ पनि हो, हाम्रो पनि हो। अहिले यो फुटपाथमा तपाईँ पनि हिँड्नु भएको छ, म नि हिँडेका छौँ, यो रोडमा सबैजना हामी हिँड्छौँ। हो, त्यसैले गर्दाखेरि विकासमाथि हामीले फोहोरी राजनीति होइन, विकासमाथि राम्रो गर्नुपर्छ भनेर त्यो उद्देश्य र त्यो सोच बोकेर हिँडेका छौँ। जनताको मन पनि जितेका छौँ। अहिले महानगरपालिका यत्तिको टिम एक्टिभ नभएको त योभन्दा अगाडि पनि त हुनुपर्थ्यो होला नि त, किन भएन भन्ने प्रश्न चिन्ह त आउँछ होला नि त।
हजुर।
हिजोका कामहरू आज किन भटाभट हुँदैछन् भने त्यो पनि त प्रश्न चिन्ह आउला। त्यसैले गर्दाखेरि यो अपडेट काठमाडौँ महानगरपालिकालाई एकदम नजिकबाट एकदम राम्रोसँग थाहा छ।
यो विकासले चाहिँ अब राजनीतिक दलहरू होइन कतिको तर्सेका छन्?
विकास गरेका मान्छे त अलिअलि तर्सिहाल्छ नि।
तपाईँ पनि एउटा राजनीतिक दलबाटै हुनुहुन्छ।
मलाई त म राजनीति भन्दा पनि म त अहिले हेर्नुहोस्, राजनीति गरेँ होला, जितेँ होला, आएँ होला, तर म गलत र सही छुट्याउन सक्छु।
हजुर
देशभन्दा ठुलो कहिले पनि पार्टी हुँदैन, जनताभन्दा ठुलो कुरो कहिले पनि पार्टी हुँदैन। पहिला देश हो, जनता, अनि त्यसपछि पार्टी हो। पहिला त देश बनेको होला नि, अनि त्यसपछि विभिन्न संरचनाहरू यहाँ बनेका होला नि त। त्यसैले गर्दाखेरि पहिला देश बनाउने अभियानमा लागौँ न। मैले तपाईँलाई अघि भने नि, यो फुटपाथमा एकजना हिँड्ने एकजना नहिँड्ने हो र, यो रोडमा एकजना हिँड्ने एकजना नहिँड्ने हो र, सबैजना हिँड्ने हो नि त। हो, त्यो हिसाबले गर्दाखेरि अब यहाँ लडाउन आउँछन्, भर्याङ हाल्न खोज्छन्, हुँदै नभएका कुराहरू गर्छन्, नचाहिने कुराहरू गरिदिन्छन्, लेख्न लगाउँछन्, त्यहाँ थप्न लगाउँछन्, आफ्ना मानिसहरूलाई त्यहाँ यो भन्न लगाउँछन्, यस्ता आउँदै गर्छ। जनताले हामीलाई नजिकबाट बुझेका छन्, मैले कतिको काम गरेको छु, यहाँ वडा अध्यक्षहरूले वडा सदस्यले कतिको काम गर्छ, त्यो त जनताले अनुमति गर्छन् नि। तपाईँले जनताको लिनुहोस् न, यहाँ जनताको नि लिइरहनु भएको छ, जनताले बोल्छ नि, जनता जनार्दनभन्दा ठुलो कुरो केही हुन्छ? अब हिजोको जस्तो राजनीति होइन कि नेपालमा, बुझ्नु भएन? यो 2079 साल हो, अब 2084 साल पनि तपाईँको आउँदैछ। कसले काम गरेको छ, जनतालाई साँच्चीकै कसले अनुमोदन गरेको छ, दुःखमा गएर कसले साथ दिएको छ भनेर जनताले त्यो त छुट्याउँछन् नि। हो, त्यो हिसाबले गर्दाखेरि जनता सपोर्ट र साथमा भएसम्म तपाईँको कसैको पनि डर हुँदैन।
हुन्छ, हस्।
हस्, धेरै धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, यति बेला हामीसँग वडा नम्बर 9 का वडाध्यक्ष हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँले विकास त एकदम तीव्र गर्नुभएको रहेछ तपाईँको वडामा।
तीव्र त खासै गरेको छैन, सुरुवात गरे हो, अहिले 13 महिना भयो होइन।
हजुर हजुर
यो विकास एकदम गर्नुपर्छ, जनपक्ष जनताले साथ दिया हुन्छ, नगरपालिकाले साथ दिया, विकास गर्नुपर्छ भाइ, विकास गर्नै आएको हामी।
हजुर हजुर। जस्तो हुन्छ नि, योभन्दा अगाडि पनि आउनु भएको थियो मेयरहरू त होइन, अहिले चाहिँ तपाईँहरूको ट्याक्क केमिस्ट्री मिलेको हो सबै कुरा?
हाम्रो अहिले वडा अध्यक्ष पनि नयाँ नयाँ पुरानो उमेर पाएको भए पनि जितेर आएछन् यो होइन।
हजुर
कैयौँ वर्षदेखि वडामा वडा अध्यक्ष हुन्छु भनेर पर्खेर बसेको थिएँ होइन, वडा अध्यक्ष दिएको छ। अहिले केमिस्ट्री मिलेको छ हाम्रो उहाँको,
हजुर।
जस्तो तपाईँले यो आजको अलिकति प्रोग्रामको बारे बताइदिनु न, यो वृक्षारोपण।
यो चाहिँ यो हामी चाहिँ गौशाला बानेश्वर चाहिँ यो पौराणिक छ ऊ ठाउँ हो। यहाँ राम मन्दिर पनि छ, पशुपति जाने एरिया सारा मान्छे हिँड्छन्, पशुपतिनाथको छेउ पनि हो यो वडा।
हजुर
त्यो कारणले यो फुटपाथ निर्माण गर्ने विषयमा हामीले खुब पहल गऱ्यौँ। यसको लागि चाहिँ तपाईँको चाहिँ उहाँ यसो भैरवमा फ्याक्ट्री रहेछ, त्यो फ्याक्ट्रीमा गयौँ। यो रिचार्ज लेभल हो, त्यो कारणले गर्दाखेरि अब फुटपाथ त बनाइयो अनि त्यो हरियाली भएन क्या।
हजुर।
अनि हरियाली त हरियाली देख्दा राम्रो हुन्छ भनेर अनि यो आज चाहिँ वृक्षारोपण कार्यक्रम गर्न आयो।
जस्तो तपाईँको एरियाको जनताको प्रतिक्रिया चाहिँ कस्तो छ?
त्यो त तपाईँले मलाई सोध्नु भन्दा जनताले सोधे एकदम मिठो हुन्थ्यो है।
होइन, तपाईँसँग चाहिँ के कुरा गर्नुहुन्छ हामीलाई?
मसँग चाहिँ मेरो डेलिभरी दिने काम गर्ने त्यो त्यहाँ सर्भिस गर्नेमा ठिक छ अहिलेसम्म, त्यो राम्रो छ भनेको छ जनताले।
अब कति कुरा बाहिर न्युजमा आएअनुसार होइन, कति वडाध्यक्षले चाहिँ मेयर साहबलाई अलिकति सहयोग गर्नु भएको छैन अरे भन्ने पनि सुनिन्छ, त्यो चाहिँ के भन्नुहुन्छ?
सहयोग गर्नु भएको छैन कसरी भन्नु त? सर्वसहमतबाट चाहिँ पास हुन्छ हरेक चिज होइन।
हजुर
इन्टरनल गफ गर्दाखेरि मिडिया बाहेक इन्टरनल गफ गर्दाखेरि कहिलेकाहीँ एक दुईवटा बुदामा आपत्तिजनक हुन्छ, पछि पोइन्टमा आउँछ।
हजुर हजुर
परिषद बस्दाखेरि कार्यपालिका बस्दाखेरि तपाईँ चाहिँ सर्वसहमत पास हुन्छ। त्यहाँ तपाईँले एउटा सुन्नुभएको छ, यो चाहिँ बाहिरी बाहिरी त्यो हावा गफ हो क्या त्यो।
हजुर। हावा हो। अलिकति मेयर साहबलाई चाहिँ अब अहिले चाहिँ पदै धरापमा छ अरे भन्ने न्युजहरू पनि हामी यता यता कता सुन्छौँ होइन?
पद धरा भनेको चाहिँ अब त्यो अदालतले एउटा केसमा चाहिँ अपहेलना सम्बन्धीको कुरा गरे हो।
हजुर।
अब उहाँले स्पष्टीकरण फेरि माग्यो भने चाहिँ स्पष्टीकरण दिनुहुन्छ, सिद्धिहाल्यो नि त्यो।
त्यो चाहिँ त्यस्तो ठुलो कुरा होइन।
त्यो त्यस्तो ठुलो कुरा। तर अब यो अदालतको विषयमा मेयर साहबले बोल्नु भएको छ, अदालत कतिको ठिक छ भन्ने विषयमा नै आउँछ क्या।
हजुर
अदालत एउटा संस्था हो, संस्था पनि त्यस्तै व्यक्ति गएको छ होइन। अब त्यो विषयमा चाहिँ के भने अदालत पनि सचिनु पऱ्यो, सच्चे राम्रो हुन्छ क्या।
हजुर।
राइट र राइट, रङ र रङ भन्नुहोस् भन्ने हाम्रो चाहना हो।
योभन्दा अगाडि अहिले जनताले अब प्रत्यक्ष विकास आफ्नो आँखाले देखिरहेछन् होइन, योभन्दा अगाडि चाहिँ किन भएन त यस्तो, जनताले किन यो अनुभूत गर्न पाएनन् भन्ने कुरा पनि हुन्छ।
अब योभन्दा अगाडि सुन्नु न, यो गर्न चाह्यो भने जे पनि हुँदो रहेछ। अब अल्छी गऱ्यो भने अल्छी हुने रहेछ क्या।
हजुर हजुर
सबैको एक्टिभ भएर काम गर्न सक्यो। अब यो पार्टी हिताय काम नगरिकन जनहिताय काम गऱ्यो भने हुने रहेछ होइन। उहाँले जनहिताय काम गर्छ भनेर आउनुभयो, उहाँले गर्नुभयो होइन।
हजुर
अब त्यो अनुसार सबै अहिले आजको यो दुई आर्थिक वर्ष भनौँ न, पर्सि 21 गते परिषद छ, त्यो सर्वसम्मतै पास हुन्छ होला सबै चिजहरू।
हजुर। हुन्छ।
ल धन्यवाद।
सदस्य स्वागत छ, नमस्कार।
नमस्कार।
जस्तो आजको कार्यक्रमको बारेमा बताइदिनुहोस् न।
आज हामीले काठमाडौँ महानगरपालिकाले यो वर्षभित्र 1 लाख बिरुवा रोप्ने भन्ने नीति अनुरूप हामीले यो नयाँ फुटपाथ बनाएका थियौँ। यसमा बिरुवा रोप्ने आज अभियानको रूपमा सुरु गरेका छौँ। अघि तपाईँले भन्नुभयो यो बर्खे बजेट सिद्ध्याउने मात्रै भन्ने खालको कुरा, बिरुवाहरू बर्खै रोप्दाखेरि सर्छ, हिउँदमा रोप्दाखेरि पक्कै पनि सर्दैन। त्यो भएर हामीले बर्खै गरेको हो र हाम्रो यो बर्खा मात्रै होइन, एक वर्षभित्र 1 लाख बिरुवा नगरपालिकाभरि महानगरपालिकाभरिको सबै फुटपाथ क्षेत्रहरूमा हेरेर, स्थान हेरेर बिरुवा रोप्ने कार्यक्रम अन्तर्गत आज हामी उत्साहित भएर यहाँका स्थानीय क्लबहरूका भाइहरू, मान्यज्यूहरू, वडाध्यक्षज्यू, सदस्यज्यूहरू सबै लगायतका एउटा टिम बनाएर हामीले यो हरियाली काठमाडौँ महानगर स्वच्छ हरियाली सहर भनेर एउटा नाराको रूपमा लिएर जानलाई कोसिस गरेका छौँ। सबै जनताले साथ दिनुहुनेछ भन्ने हामी पूर्ण विश्वास छौँ र समग्र सबै देशभरिका आम नेपालीहरूलाई हरियाली यो एउटा विश्व वातावरणलाई संरक्षण गर्नलाई लाग्नुपर्छ भन्ने लागेर हामीले यो अभियान सुरु गरेका हौँ।
हस्
यहाँ एउटा हिँड्ने न एउटा नहिँड्ने हो र, धारामा पानी आउनु भनेको एउटाले खाने एउटाले नखाने हो र, यो रोड राम्रो हुनु भनेको एउटालाई राम्रो एउटालाई नराम्रो हो र, सबैको लागि हो नि त। त्यसैले गर्दाखेरि यो उद्देश्य र यो सोच बोकेर जब तपाईँसँग स्वार्थ हुँदैन, तपाईँसँग तब तपाईँले काम गर्न सक्नुहुन्छ।
त्यो मान्यज्यू, यो बिरुवा त यहाँ रोप्यौँ, अति सुन्दरता थपिएको छ होइन, सुनमा सुगन्ध नै छ।
तपाईँ रोपिरहेको देखाएको थिएँ मैले हिजो, गमला बोकिरहेको देखाएको थिएँ तपाईँ, अनि अहिले बोकिरहनु भएको छ, अनि कति खुसी हुनुहुँदो रहेछ तपाईँ
तर जस्तो मैले होइन, मैले रोपिसकेँ, मैले सरसफाइ गरिसकेँ हजुर। तर यो राष्ट्रिय सभागृहतिर त्यो एरिया चाहिँ गमलै राखिएको छ, त्यसले चाहिँ कतिको शोभा दिन्छ बाटोमा भन्ने कुरा हो।
होइन? त्यो मैले तपाईँहरूको हिजो भिडियोमा पनि हेरेँ, बिजुली बजारमा पनि तपाईँहरू राख्दै हुनुहुन्थ्यो होइन?
हजुर हो, त्यहाँ त अब पुल पऱ्यो होइन, रोप्न नमिल्ने खन्न नमिल्ने पऱ्यो।
ठिक छ।
त्यो राष्ट्रिय सभा पुतली सडक वरिपरि गमला राखिएको छ कि गमला राख्दाखेरि
अब त्यो जिम्मा त हाम्रो पनि हो नि त, त्यो जिम्मा हाम्रो पनि। सुन्नुहोस् न, जस्तो यो बोडी बिरुवा रोप्यो भने मान्छेले यसलाई चुडाउनु हुँदैन भनेर त आम नागरिकले त बुझ्नु पऱ्यो नि त होइन?
हो
यो बिरुवालाई हुर्काउनु पर्छ। यो भनेको एउटा बच्चा जस्तो हो क्या, यसलाई हामीले माया गऱ्यौँ, यसलाई हामीले बचाउन सक्यौँ भने पो यसबाट हामीले फाइदा लिन सक्छौँ त
त्यो गमला चाहिँ नि अलिकति फुटपाथमा हिँड्ने मान्छेहरूलाई असर गर्छ कि भन्ने पनि आएको छ।
होइन? त्यस्तो त्यो फुटपाथमा हिँड्ने ठाउँमा जहाँ पाए त्यसरी गमला राखेको छैन। त्यो राष्ट्रिय सभागृह अगाडि अलिकति त्यो राखेको हो।
हो
त्यसपछि हिजो त्यो तपाईँको त्यो आकाशे पुल अगाडि राखेको हो, त्यो मैले पनि हेरेको थिएँ, मलाई पनि खबर आएको थियो।
हो
म त्यो हिजो यहीँ हामी सबैजना यहाँ ब्लड डोनेसन कार्यक्रम भएको भएर म त्यहाँ उपस्थिति हुन पाइनँ, तपाईँहरूलाई देखिरहेको थिएँ, मैले अघि पनि भने। समग्रमा त्यसले त्यो असर गर्ने भएको भए त हामीले त्यो राख्दै राख्दैन थियो नि। हामी त्यति बुझ्छौँ, सेवा गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ। जनप्रतिनिधि भनेको जहिले पनि जनतासँग हुनुपर्छ, जनताको समस्या बुझिदिनुपर्छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो।
अहिले जस्तो तपाईँहरूको चाहिँ नि यहाँ आफैले बिरुवा रोपेर उहाँहरूको घर आँगनमा आएर रोपिदिनु भयो, उहाँ आफै उहाँलाई जिम्मा लगाउनु भएको छ, के भन्नुभएको छ उहाँहरूले?
उहाँ पसल पसलले हेर्ने, अब पसल पसलले पानी, ए खुसी हुनुभएको छ, पसल पसलले हेर्ने, पसल पसलले पानी हाल्ने, यसको संरक्षण गर्ने, कुनै बोडी बिरुवा त्यसरी रोपिहाल्यो भने त्यसलाई रिप्लेस गर्ने। अस्ति हामीले कोटेश्वरको 32मा पनि रोप्यो, तपाईँहरू सबैजना आउनुभएको थियो।
हो
यो जिम्मा त हाम्रो मात्र होइन, यो काठमाडौँ हामी सबैजनाको, यो देश हामी सबैजनाको। त्यसैले गर्दा सबैजना हातैमालो गरेर गयो भने पो अगाडि बढ्नु, एकतामा बल हुन्छ क्या, एक्लैले केही गर्न सकिँदैन। हो त्यो साथै हामी अगाडि बढ्न सक्यौँ भने राम्रो हुन्छ है। वडा सदस्यज्यूलाई पनि तपाईँले त यस्तो एक्टिभ मान्छे,
होइन, पक्कै पनि तपाईँलाई अन्तिम प्रश्न हजुर हो, जस्तो तपाईँ चाहिँ मेयर साहबको आत्मीय मित्र, नजिकको अनन्य मित्र पनि हुनुहुन्छ, कतै मेयर साहबको पद खुस्किएला कि भन्ने पनि चर्चा छ क्या बजारमा?
ए त्यस्तो त्यो पछत खुसिन्छ भनेर कसैले त्यो चर्चा नगरौँ, हामी राम्रो काम गर्नतिर लागौँ।
हजुर होइन, उहाँलाई राम्रो काम गर्दै गर्दा खुट्टा तान्यो भन्ने त कुरा छ नि।
कसले के जनता सपोर्ट र साथमा छ, जनता सपोर्ट र साथमा छ, जनता जनार्दनभन्दा ठुलो कुरो छैन। हामीलाई राम्रो काम गर्ने मानिस चाहिएको छ, राम्रो काम गर्ने मानिसलाई कसैले त्यो गर्न खोज्यो भने हामी चुप लागेर बसौँला र?
होइन, तपाईँ सडकमा आउनुहुन्छ?
तपाईँले बताउनु, तपाईँले मलाई यो प्रश्न गर्नुभयो भने तपाईँलाई पाप लाग्छ।
हुन त अहिले पनि सडकमा हुनुहुन्छ है। होइन, तपाईँ सडकमा 24 घन्टा सडकमा हुनुहुन्छ।
तपाईँको मिडियामा त हरेक मेरा भिडियोहरू छन्।
हजुर
तपाईँका मिडियामा त म हिजो काठमाडौँमा सबैभन्दा पहिला मेयर साहबले बालेन शाहले जित्नुपर्छ भन्ने मान्छे हिँडेको मानिस, काठमाडौँमा डोजर लाग्दाखेरि सबैभन्दा अगाडि ज्यानलाई जोखिममा राखेर फ्रन्ट लाइनमा हिँडेको मानिस, तपाईँहरूको हजारौँ ठाउँमा मेरा भिडियोहरू छन्।
हो हो,
म अहिले पनि दिनरात नभनिकन खटिरहेको छु, उहाँहरू त्यसरी दिनरात नभनिकन खटिरहनु भएको छ। यो कसले के भन्छ भनेर त्यता जाने होइन, जनता जनार्दनभन्दा ठुलो कुरो केही छैन। हामीलाई काम गर्ने मानिस चाहिएको। जस्तै मैले अघि तपाईँलाई भने नि, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू हेर्नुहोस् त,
होइन त्यसो भने खुट्टा मात्रै तान्न खोजे हो त के हो त? ठ्याक्क बताइदिनु पऱ्यो नि त तपाईँले।
त्यो खुट्टा तान्न खोज्छन्, दुई चारजनाले लडाउन खोज्छन्, ती लडाउन खोज्यो भने हामी लड्नुपर्छ भन्ने छैन नि, हामी उठेर हिँड्न सक्छौँ नि, सक्दैनौँ?
हो
काम गरिरहेको छौँ त, हामी भागेका छौँ, यी रोडमा छौँ त जनताको पब्लिकको अगाडि, होइन? यसरी काम गरिरहेको छ, सबैजनाले आफ्नो काम गरिरहनु भएको छ। हो त्यो हिसाबले गर्दाखेरि कसले के भन्छ भनेर त्यतातिर जाने होइन। उहाँहरूलाई पनि हामीले सिकाएर बुझाएर आउनुहोस्, हातेमालो गरौँ, राम्रो काम गरौँ, काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउँ, देशलाई अगाडि बढौँ भनेर उहाँहरूलाई सिकाउँदै बुझाउँदै अहिले धेरैजना बुझेर पनि आइसक्नुभयो। हिजो हामीले डोजर लाउँदाखेरि हामीलाई जसले विरोध गर्नुहुन्थ्यो नि, मैले त उपचार भन्थेँ, एउटा भर्याङ हाल्ने हजारौँ पैदल यात्रीलाई असर गर्ने, हामीले डोजर हान्ने, हामीले उपचार भन्थ्यौँ। अहिले ती मानिसहरू सुनिलजी तपाईँहरूले गरेको काम एकदम राम्रो रहेछ, तपाईँको अभियानमा त हामी जोडिन्छौँ भनेर सबैजना जोडिन थालेका छन्। हेर्नुहोस् त, हो यस, त्यो पो खुसीको कुरा हो।
आइसक्नु भयो नि त,
मान्छेलाई बुझाउँदै सिकाउँदै हामीले त्यसरी अगाडि बढ्न सक्नुपर्छ, विकास गर्ने, राम्रो काम गर्ने।
क्रान्ति भनेको परिवर्तन हो यो, होइन त? हस्, thank you so much तपाईँहरूलाई।
हस् हस्।
सदस्य स्वागत छ, नमस्कार।
नमस्कार।
जस्तो आजको कार्यक्रमको बारेमा बताइदिनुहोस् न।
आज हामीले काठमाडौँ महानगरपालिकाले यो वर्षभित्र 1 लाख बिरुवा रोप्ने भन्ने नीति अनुरूप हामीले यो नयाँ फुटपाथ बनाएका थियौँ। यसमा बिरुवा रोप्ने आज अभियानको रूपमा सुरु गरेका छौँ। अघि तपाईँले भन्नुभयो यो बर्खे बजेट सिद्ध्याउने मात्रै भन्ने खालको कुरा, बिरुवाहरू बर्खै रोप्दाखेरि सर्छ, हिउँदमा रोप्दाखेरि पक्कै पनि सर्दैन। त्यही भएर हामीले बर्खै गरेको हो र हाम्रो यो बर्खा मात्रै होइन, एक वर्षभित्र 1 लाख बिरुवा नगरपालिकाभरि, महानगरपालिकाभरिको सबै फुटपाथ क्षेत्रहरूमा हेरेर, स्थान हेरेर बिरुवा रोप्ने कार्यक्रम अन्तर्गत आज हामी उत्साहित भएर यहाँका स्थानीय क्लबहरूका भाइहरू, मान्यज्यूहरू, वडाध्यक्षज्यू, सदस्यज्यूहरू सबै लगायतका एउटा टिम बनाएर हामीले यो हरियाली काठमाडौँ महानगर स्वच्छ हरियाली सहर भनेर एउटा नाराको रूपमा लिएर जानलाई कोसिस गरेका छौँ। सबै जनताले साथ दिनुहुनेछ भन्ने हामी पूर्ण विश्वास छौँ र समग्र सबै देशभरिका आम नेपालीहरूलाई हरियाली यो एउटा विश्व वातावरणलाई संरक्षण गर्नलाई लाग्नुपर्छ भन्ने लागेर हामीले यो अभियान सुरु गरेका हौँ।
हस्।